पिलर्सको यो पाठ्यक्रममा तपाईँलाई स्वागत छ। आज हामी विशेष गरिकन तपाईँको दलमा भएको मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। यसको सुन्दर नमुना हामी येशू ख्रीष्टको जीवनबाट हामी सिक्न सक्छौँ। येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो अनि चेलाहरूसँग जस्तो प्रकारले उहाँले बर्ताव गर्नुभयो, जस्तो प्रकारले चेलापन गर्नुभयो, त्यसको एउटा उत्कृष्ट नमुना हामी यहाँबाट पाउँदछौँ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई व्यवस्थित गर्दै गर्दाखेरि 7वटा खुड्किलाहरू उहाँले प्रयोग गर्नुभएको छ अनि आज हामी त्यसबाट केही कुरा सिक्नेछौँ। सबसे पहिला येशू ख्रीष्टले चेलाहरूलाई जब पनि बोलाउनुहुन्थ्यो, उहाँले ती चेलाहरूलाई परमेश्वरमा भर पर्नका लागि बोलाउनु भएको थियो। हामी यो कुरालाई लुका 9 अध्यायबाट हामी सिक्नेछौँ अनि म तपाईँको लागि 1 अनि 2 पदलाई पढिराखेको छु। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूत निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिमारीहरू निको पार्न पठाउनुभयो। सो हामी यहाँ के देख्दछौँ भनेदेखिलाई, जब पनि तपाईँले मानिसहरूलाई लिडरसिपमा आफ्नो टिममा बोलाउनुहुन्छ, त्यो व्यक्तिहरूको ध्यान भनौँ, त्यो व्यक्तिहरूको एउटा फोकस चाहिँ अगुवा आफै भइराखेको हुन्छ। अनि तपाईँ र मैले ती अगुवाहरूलाई त्यो व्यक्तिहरूको आत्मसम्मानलाई निर्माण गर्ने कामहरू गरिराखेको हुन्छौँ, त्यो व्यक्तिहरूलाई प्रोत्साहन दिने कामहरू गरिराखेको हुन्छ। अनि सबै कुराहरू असल कुराहरू नै हुन्। तर तपाईँले एउटा चिज याद गर्नुपर्छ, हामीले मानिसहरूलाई सेवकाईको दलमा निम्ताइराखेको छौँ अनि उहाँहरूलाई चाहिँ तपाईँमा भर पर्ने, तपाईँको तौर तरिकामा भर पर्ने भन्दा पनि सबसे बढी त्यो व्यक्तिले अन्तमा आफ्नो जीवनको सेवकाईको अनुभवहरूबाट परमेश्वरलाई भर पर्नु उहाँले सिक्नुपर्छ। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कहिले पनि जोखिमबाट जोगाउनु भएन। येशू ख्रीष्टले ती चेलाहरूलाई आफ्नो क्षमतादेखि बाहिर जान अनुमति दिनुभयो। अनि जब त्यो व्यक्तिहरू आफ्नो क्षमतादेखि बाहिर गएर काम गरिराखेको थिए, त्यो घडीमा चेलाहरूले परमेश्वरलाई भरोसा गर्न सिकिराखेको थिए। अनि यो प्रक्रियाबाट उहाँहरूको परमेश्वरप्रतिको आस्था, विश्वास र आफ्नो नेतृत्व गर्ने क्षमतालाई बढाइराखेका थिए। तपाईँले याद गर्नुहोस्, तपाईँको दललाई व्यवस्थापन गर्दै गर्दा त्यो दलको परमेश्वरसँगको जोडाइलाई निर्माण गर्नु सबसे जरुरी कुरा। दोस्रो कुरा, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई व्यवस्थापन गर्नका लागि एउटा स्पष्ट निर्देशन दिनुहुन्थ्यो। हामी यो कुरालाई लुका 9 अध्याय त्यसको 3 पदमा हामी पाउँदछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लौरो, न झोला, न रोटी, न पैसा, न त दुई दौरा साथमा होस्। सो हामी यहाँ के कुरा देख्दछौँ भन्दै गर्दाखेरि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जब पनि बोलाउनु भयो, स्पष्ट निर्देशन। बेला बेला तपाईँको दलमा मानिसहरूले काम नगरिरहेको, अलमल्ल परिराखेको तपाईँले देख्नुहुन्छ। अनि यो के गर्ला, के कारणले भन्दाखेरि तपाईँले तिनीहरूलाई स्पष्ट निर्देशन नदिएको कारणले गर्दै गर्दा। येशू ख्रीष्टले यहाँनिर हेर्नुहोस्, यति स्पष्ट निर्देशन दिनुहुन्छ, कहाँ जाने, के गर्ने, के लाने, के नलाने, कसरी गर्ने, यी सबै कुराहरू प्रभुले स्पष्ट रीतिले बताउनुहुन्छ, जसको फलस्वरूप चेलाहरूले आफ्नो कामलाई शक्तिशाली रूपमा गर्नुहुन्छ। जब तपाईँले मानिसहरूलाई निर्देशन दिनुहुन्छ, छोटो, छरितो, सरल, धेरै शब्दहरूलाई नप्रयोग गरिकन तपाईँले निर्देशन दिनुभयो भनेदेखि त्यो मानिसहरूले तपाईँको निर्देशनलाई सही प्रकारले पछ्याउन सक्छ। अनि कसरी त्यो निर्देशनलाई बुझेको छ या छैन त्यसलाई पक्का गर्नको लागि तपाईँले दिनुभएको निर्देशनलाई दोहोऱ्याउन लाउनुहोस् अनि उहाँले बुझेको छ कि छैन यो कुरालाई तपाईँले निर्दिष्ट गर्न सक्नुहुन्छ। तेस्रो कुरा, येशू ख्रीष्टले चेलाहरूलाई पठाउँदा पठाउँदै असफलतालाई कसरी हेर्ने, असफलतालाई कसरी सम्हाल्ने भन्ने कुराको बारेमा उहाँले चर्चा गर्नुभयो। हामी यो लुका त्यसको 9 अनि 4 अनि 5 पदलाई हामी देख्दछौँ। अनि यहाँनिर यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई स्वागत, जब तिनीहरूको स्वागत हुँदैन, तिमीहरू त्यस सहरबाट निस्किँदा आफ्नो खुट्टाको धुलो तिनीहरूको विरोधमा गवाहीको निम्ति टकटकाइदेऊ। सो यहाँनिर हामी चाखलाग्दो कुरा के देख्छौँ भनेदेखिलाई, येशूले आफ्नो चेलाहरूलाई पठाउँदा पठाउँदै एउटा कथाको रूपमा, एउटा सिनारियोको रूपमा बताउनुहुन्छ अनि भन्नुहुन्छ कि तिमी असफल हुन सक्छौ। बेला बेला तपाईँलाई लाग्छ कि हामीले एउटा जो प्रकारको एउटा मानवीय नेतृत्व गर्छौँ, त्यो नेतृत्वमा हामी मानिसहरूलाई फोस्रो उत्साहहरू दिइराखेको हुन्छ, असल हुन्छ, ठिक हुन्छ, सबै हुन्छ, राम्रो हुन्छ भन्ने खालको प्रकारको भाषाको प्रयोग हामी गरिराखेको हुन्छौँ। तर येशूले यहाँनिर एउटा सत्य कुरालाई पस्किनुहुन्छ, निर्माण गर्नुहुन्छ, जसलाई हामी अङ्ग्रेजीमा ट्रुथ टेलिङ पनि भन्छौँ। यीशुले चेलाहरूलाई यथार्थ दिनुहुन्छ अनि भन्नुहुन्छ कि तिमीले आफ्नो जीवनलाई र सेवकाईलाई नेतृत्व गर्दै गर्दाखेरि कठिनाइहरू आउँछ, असफलताहरू आउँछ। अनि येशू ख्रीष्टले यो कठिनाइको जुन चाहिँ घडीहरू छ यसलाई चाहिँ एउटा नेतृत्वको निर्माण गर्ने प्रक्रियाको रूपमा चलाउनुहुन्छ। अनि हामीले पनि हाम्रो दललाई यसरी असफलताको लागि तयारी गर्नु भनेको चाहिँ असफलै हुन्छ भनेको होइन, तर त्यो असफलताको बिचमा उहाँहरूले के पाठ सिक्नुहुन्छ, त्यो चुनौतीले उनीहरूलाई कस्तो प्रकारले तन्काउने काम गर्छ, कसरी वृद्धि गर्ने काम गर्छ, कसरी यथार्थतालाई हेर्नु अनि कस्तो प्रकारले चाहिँ यो अवधारणाहरूभित्र नबस्नु भन्ने कुरा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कति मजाले गर्नुहुन्छ। अनि यहाँनिर हामी देख्दछौँ कि येशू ख्रीष्टले त्यो चेलाहरूलाई आफ्नै राखेको आशाहरूलाई, त्यो एक्सपेक्टेसन्सहरूलाई म्यानेज गर्ने कुरा सिकाउनुहुन्छ। यो साह्रै चाखलाग्दो कुरो छ। अर्को कुरा हामी देख्दछौँ चौथो खुड्किलामा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई टिम वर्कको बारेमा, दलको बारेमा उहाँले चर्चा गर्नुहुन्छ। अनि तपाईँले यहाँनिर लुका 9:5 तपाईँले हेर्नु भनेदेखिलाई येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई जोडा जोडा गरिकन पठाउनु भएको कुरा हामी देख्दछौँ। सो यहाँनिर के देख्दछौँ, जोडा जोडा पठाउँदै गर्दै गर्दाखेरि एउटा जोडाको रूपमा काम गर्दै त्यहाँनिर सुरक्षाको कुरा हामी देख्दछौँ। अर्थात् त्यहाँनिर नेतृत्वमा एउटा जोडिने कुरा, दलगत हुने कुराको बारेमा हामी देख्दछौँ। यसले यस्तो कुरा देखाउँदछ कि जब तपाईँ दुईजना या तिनजना दल भएर काम गर्नुहुन्छ, हामी आफै एक्लै गर्नु पर्दैन, तर हामी एका दोस्रासँग मिलिकन काम गर्न सक्छौँ भन्ने कुरा हामी देख्दछौँ। तपाईँले नयाँ नियममा दुईजना व्यक्तिको चर्चा म गर्न चाहन्छु। अनि त्यहाँनिर हामी के देख्दछौँ भनेदेखिलाई त्यहाँ बर्नबासलाई तपाईँले देख्नुहुन्छ, अनि त्यसपछि फिलिपलाई देख्नुहुन्छ। बर्नबासको जुन चाहिँ प्रकारको क्षमता छ, त्यो क्षमता तपाईँले देख्नुहुन्छ कि पावल शक्तिशाली अगुवा हुन सक्ने क्षमता बोकेको व्यक्ति थिए, तर पावललाई चिनाउनको लागि बर्नबासको खाँचो थियो। अनि उसले यरूशलेममा भएको अगमवक्ताहरूसँग अनि अपोस्टलसँग उहाँले जोड्नुहुन्छ। अनि फिलिपलाई पनि तपाईँले देख्नुहुन्छ, फिलिपभित्र पनि यही कुराको क्षमता बोकेको कुरालाई तपाईँले देख्नुहुन्छ। अनि दलगत काम गर्दै गर्दै गर्दा हामीले यो चिजलाई बुझ्नु, एका दुस्राको गहिरो क्षमतालाई बाहिर निकाल्ने क्रमलाई तपाईँले दलभित्र मात्र देख्नुहुन्छ। अनि येशू ख्रीष्टले यो चिजलाई बडो असल प्रकारले बुझ्नुहुन्छ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई व्यवस्थापन गर्नका लागि चलाउनु भएको पाँचौँ खुड्किला चाहिँ डिब्रिफिङ, अर्थात् संक्षिप्त विवरण, यसलाई अर्थात् हामीले बेहोरा लिनु भन्नु पनि सक्छौँ। लुका 9:10 हामी देख्दछौँ, जब चेलाहरूलाई प्रभुले यसरी पठाउनुभयो अनि त्यसपछि फर्केर आइसकिसकेपछि यीशुले समय दिनुहुन्छ अनि यो समयलाई उहाँले बडो असल ढङ्गले चलाउनुहुन्छ। यसबाट हामी एक दुईवटा कुराहरू सिक्न सक्छौँ। येशू ख्रीष्टले आलोको तातै गर्नुहुन्न, अलिकति पर्खेर चेलाहरूको जो एउटा भावनात्मक कुराहरू माथि हुनसक्छ, सायद उनीहरूको कसैको असफलता थियो, कसैको सफलता थियो, कसैको जोखिमका कुराहरू थिए भने कतिजनाको चुनौतीका कुराहरू थिए। ती सबै कुराहरूलाई भावनालाई शान्त भइकन येशू ख्रीष्टले त्यो चेलाहरूलाई अलिकति बाहिर लगिकन चेलाहरूसँग यो एकदमै गहिरो एउटा संक्षिप्त विवरण लिने समयलाई उहाँले चलाउनुहुन्छ। अनि यहाँबाट हामी के सिक्न सक्छौँ भन्दै गर्दाखेरि समय अर्थात् टाइमिङ is very important. हामीले कति बेला कसलाई कसरी हामी बेहोरा लिन्छौँ यो कुरा सिक्न सक्छौँ यीशुको जीवनबाट। अनि यहाँनिर येशू ख्रीष्टले जे पनि चेलाहरूले अनुभव गरेको छ, यो अनुभव गरेका कुराहरूलाई सुने बापत येशू ख्रीष्टले यसलाई एउटा कोचिङको घडीमा, पलमा पनि परिणत गर्नुहुन्छ। अनि यी चेलाहरूलाई उहाँले शक्तिशाली गहिरो शिक्षाहरू दिने काम गरिराखेको हामी देख्दछौँ। यसलाई हामीले भन्न सक्छौँ एउटा प्रभावकारी एउटा संक्षिप्त विवरण लिने एउटा तरिका। अनि यो घटनाबाट चेलाहरूको जीवनमा एउटा वृद्धिको समयहरू भइराखेको हामी देख्दछौँ। अनि येशू ख्रीष्टले यो घडीलाई ती व्यक्तिहरूको एउटा वरदानलाई विकास गर्ने, विश्वासलाई विकास गर्ने, एउटा दलगत भएर काम गर्ने कुराहरू सबै कुराहरू चाहिँ सिकाउनु भएको छ। अनि तपाईँ र म धेरैचोटि मानिसहरूलाई सेवकाईको निम्ति हामी जिम्मा दिएर पठाउँछौँ, तर फर्केर आएपछि उहाँहरूको बेहोरा लिँदैनौँ अनि के कसो भयो हामी थाहा गर्दैनौँ। यीशुले यो जो डिब्रिफिङ गर्नुहुन्छ, यसले चाहिँ त्यो व्यक्तिहरूको एउटा आत्मिकी विकासको साथसाथमै उनीहरूको नेतृत्वको विकास गर्ने एउटा ठुलो क्षणलाई प्रयोग गरिराखेको हामी देख्दछौँ। अब हामी छैटौँ चरणलाई हेर्दछौँ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई उच्च कोटिको विकासको क्षेत्रमा लानुभएको कुरा हामी देख्दछौँ। अर्थात् उहाँहरूलाई खालि जिम्मा दिने, काम दिने कुराहरू मात्र नभएर हामी लुका 9:13 हामी हेर्नेछौँ। अनि लुका 9:13 यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। तब तिनीहरूले भने, हामीसित 5वटा रोटी र 2वटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसहरूको लागि भोजन किन्नु पर्ला। सो हामी देख्दछौँ चेलाहरूले धेरै कुराहरू अनुभव गरेको छ जीवनमा, सेवकाईको घडीमा। अब उहाँहरूलाई यस्तो अवस्थामा ल्याउनुहुन्छ कि यीशु ख्रीष्टले एउटा नेतृत्वको घडीमा लाँदै गर्दा चेलाहरूलाई एउटै किसिमको एउटा स्ट्याटसको भनौँ या एक प्रकारको अल्छी लाग्दो वृद्धि नहुने, जोखिम उठाउनु नपर्ने खालको अवस्थामा राख्नुहुन्न। अनि यीशु ख्रीष्टले त्यो व्यक्तिहरूलाई एउटा एडभान्स लेभलमा उच्च कोटिको जोखिममा प्रभुले हालिदिनुहुन्छ अनि भन्नुहुन्छ, भित्र झाँकेर हेर, तिमीभित्र कतिको क्षमता छ, परमेश्वरलाई विश्वास गर, अनि तिमीले के गर्न सक्छौ तिमीलाई थाहा छैन, तर कोसिस गरे बापत मात्रै तिमीलाई थाहा हुन्छ तिमीले के गर्न सक्छौ। यो बडो चाखलाग्दो कुरा हामी देख्दछौँ। तपाईँ र मेरो दलमा भएको मानिसहरूलाई एउटा घेरोभित्र, एउटा स्ट्याटसकोभित्र यति नै हो, यहाँदेखि बेसी होइन भन्ने होइन, तर ती व्यक्तिहरूलाई हामीले तन्काउनु, विश्वासमा तन्काउनु अनि जोखिमपूर्ण कुराहरूमा लानु अनि हाम्रो पछिबाटको उत्साह प्रदान गर्नु उनीहरूको लागि साह्रै जरुरी छ। सातौँ अनि अन्तिम खुड्कीलाई तपाईँले देख्दछौँ लिडरहरूको। हामी तपाईँ जो पनि लिडर्स हुनुहुन्छ, तपाईँको सबसे ठुलो जिम्मेवारी अगुवाई गर्दै गर्दा, व्यवस्थापन गर्दै गर्दा त्यो व्यक्तिहरूलाई यीशु ख्रीष्टप्रति केन्द्रित हुनु, उहाँहरूको जो भरोसा छ त्यो भरोसालाई ख्रीष्टमाथि राख्नु, अनि उहाँहरूको सेवकाईको प्रभावकारिता चाहिँ उहाँहरूको क्षमताबाट होइन, कौशलबाट होइन, तर परमेश्वरसितको घनिष्ठताबाट, प्रभुसितको जीवनको जोडाइबाट बगेको सेवकाईको प्रभावकारिता चाहिँ साह्रै शक्तिशाली हुन्छ भन्ने कुरा देखाउनु। अनि तपाईँ र म आफैले पनि यो चिजलाई नमुना बनाउनु। हामीले गर्दै गएको सेवकाईको हरेक पलहरूमा हामी कसरी परमेश्वरसित भरोसा गर्छौँ, प्रभुले हाम्रो प्रार्थनाको उत्तर कसरी दिनुहुन्छ, यो सबै चिज हामीले गऱ्यौँ भनेदेखिलाई सातौँ अनि जरुरी चरण चाहिँ हामी यो हो कि हामीले व्यक्तिहरूलाई जसलाई अगुवाई गर्दैछ त्यो व्यक्तिले हामीलाई नपछ्याओस्, तर ख्रीष्टलाई गहिरोसँग पछ्याउनमा उहाँहरू सक्षम हुन सकेको। सो हामी यसलाई समाप्त गर्दै गर्दाखेरि यीशु ख्रीष्टले लुका 9 अध्यायबाट दिनुभएको यो 7वटा चरणलाई हामी देख्दै थियौँ। अनि हामी यहाँ देखिराखेको छौँ कि यीशु ख्रीष्टले कस्तो प्रकारले चाहिँ चेलाहरूलाई एउटा अवस्थादेखि अर्को अवस्थामा लाँदै लाँदै कस्तो प्रकारले एउटा असल चेलापनको अनि दललाई व्यवस्थापन गर्ने एउटा सुन्दर नमुना तपाईँ र मेरो लागि राखिदिनु भएको छ। पहिला त हामीले देख्यौँ प्रभुप्रति भरोसा गर्ने कुराहरूलाई हामीले देख्दै थियौँ भनेदेखिलाई परमेश्वरले स्पष्ट निर्देशन दिनुहुन्छ, कामहरू जिम्मेवारी दिनुहुन्छ अनि फर्केर आउनुहुन्छ, दलगत बनाउन सिकाउनुहुन्छ, एका दोस्रामा भर पर्न सिकाउनुहुन्छ। अनि अन्तमा फेरि हामी देख्दछौँ उहाँले डिब्रिफ गर्नुहुन्छ, बेहोरा लिनुहुन्छ अनि त्यसपछि फेरि उहाँहरूको क्षमतालाई अझै उच्च कोटिको क्षमतामा लाने आह्वान गर्नुहुन्छ। अनि अन्तमा उहाँहरूको सेवकाई अनि नेतृत्व चाहिँ परमेश्वरसँगको निकटताबाट आउँछ भन्ने कुरालाई उहाँले सिकाउनुहुन्छ। यदि यो कुरा तपाईँ र मैले पनि यो सातवटा चरण हाम्रो दललाई व्यवस्थापन गर्नको लागि प्रयोग गऱ्यौँ भनेदेखि तपाईँ र म पनि एउटा यीशुले छोड्नु भएको जस्तै नमुना चलाएर हाम्रो दललाई राम्ररी व्यवस्थापन गर्न सक्छौँ। प्रभुले हामीलाई धेरै अनुग्रह गर्नु।